नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी सबैलाई नमन गर्दै फेरि एउटा भिडियो क्लिप्स देखाइरहेको छु। हामीले विकासका बारेमा धेरै कुरा गऱ्यौँ र विकास के विनाशपछि मात्र विकास हुने हो र भन्ने सवालमा हामीले प्रश्न उठाइरहेका छौँ। 2072 सालको भूकम्प आयो, भूकम्पपछि मुलुकमा एक प्रकारको फेरि ठुलो अन्यल छायो। त्यसमा फेरि विकासका चरणमा सडक, बाटो, बिजुली लगायतका ठाउँहरू र भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण हुने क्रम भयो भने फेरि कोरोना पछाडि मुलुकले फेरि आर्थिक सङ्कट भोग्दै गयो र अहिले यतिखेर फेरि नेपाल यतिखेर जटिल मोडमा पुगेको छ। यतिखेर नेपाल सरकारले देशैभरिबाट सुकुम्बासी बस्तीहरूमा डोजर चलाइरहेको छ। त्यो डोजरबाट के नेपाली जनताले अब विकासका लहरमा यो सुकुम्बासीलाई हटाइसकेपछि अब मुलुकको विकास हुन्छ त भन्ने सवालमा प्रश्न उठेको छ। सुकुम्बासीको सवालमा आम यो नागरिकले के सोधिरहेका छन् भने यी सुकुम्बासीका पक्षमा बोलिदिने मान्छेहरू आज कता गए? हिजो जो सुकुम्बासीको बाटोमा उहाँ हामी सपोर्ट गर्छु भन्ने मान्छेहरू आज कुन दुलामा पसे भन्ने कुरो नै आवाज उठिरहेको छ भने यो नेपाल सरकार यतिखेरको जुन बालेन्द्र सरकार, जुन बालेन सरकार, जो यो नागरिक सरकार, यो सुशासनको सरकार भनेर आफू अगाडि बढिरहेको छ, यो साँच्चीकै यो सरकारले नेपाली जनताको पक्षमा कति काम गर्न सक्छ या सक्दैन भन्ने कुरो अब हामीले हेर्दैछौँ। यो अब मेजोरिटी गभर्मेन्ट जुन शक्तिशाली सरकार छ, यो सरकारले यतिखेर सुकुम्बासी जगडिरहेका बसिरहेको सुकुम्बासीको एउटा समस्या हल गर्ने उद्देश्यको साथ यतिखेर चाहिँ हरेक ठाउँमा डोजरहरू प्रयोग भइरहेका छन् भने कतिपय ठाउँमा होल्डिङ सेन्टर निर्माण गरेर त्यहाँ समस्यामा फँसेका वा सुकुम्बासी भएका व्यक्तिहरूको लगत पनि उठाउने काम गभर्मेन्ट सरकारले, नेपाल सरकारले गरिरहेको छ भने आगामी दिनमा हामीले विकासका मोडलहरू कस्तो बनाउन सकिन्छ भन्ने कुरा पनि हेर्न जरुरी छ। अहिले एआईले विभिन्न प्रयोग गरेर देखाइरहेका विकासका मोडलहरू कस्तो हुने भन्ने सिवाय र त्यो मोडललाई मोडलको रूपमा मात्र विकास गर्ने हो कि साँच्चीकै जनताको जनजीवनको स्तरमा परिवर्तन खाले आउने खाले चाहिँ हामीले चाहिँ विकासको निर्माण गर्ने हो भन्ने विषयवस्तु पनि आम नागरिकहरूको परेको छ। अब यतिखेर सहरका चाहिँ धेरै भूभागहरूमा बनेका सरकारी कार्यालयहरूको पनि त्यही समस्या आइरहेको छ। कतिपय सरकारी कार्यालयहरू अनुमति बिना बनेका छन् भने ती कार्यालयहरूलाई पनि नेपाल सरकारले त्यसलाई भत्काउने कुरो गरिरहेको छ र सरकारी अनुमति बिना वा सरकारी जग्गाहरूमा जुन जुन बिल्डिङहरू भवनहरू बनेको छ त्यो भवनहरूको लगत राख्ने कार्य पनि भइरहेको छ भने देशैभरि भएका सुकुम्बासी मुक्त कमैयाहरूका पक्षमा बोलिरहने यी सरकार अब साँच्चै यो सरकारले अब कसरी चाहिँ लान्छ भन्ने विषयवस्तुमा पनि आम नागरिकहरू यतिखेर हेरिरहेका अवस्था पनि हो। हामीले भन्न खोजेको कुरो के भन्दा अब सरकारले बनाउने विकासका मोडलहरू कस्तो हुन्छ, त्यो मोडल जनताबाट चाहिँ गएका प्रतिनिधि भएर गएका सांसदहरूले ती कुराहरू खोज्नुपर्नेछ र आफ्नो जिल्लाहरू, आफ्नो क्षेत्र, आफ्नो गाउँपालिकाहरूमा कस्तो प्रकारको चाहिँ विकास लान सकियो भन्ने मात्रै त्यो त्यहाँका जनताले एउटा चाहिँ विकासका उपयोग गर्न सक्छन् वा महसुस गर्न सक्छन् भन्ने विषयमा पनि आम नागरिकहरू यतिखेर लाग्न पर्ने कुराहरू औँल्याइरहेको छ भने साँच्चीकै केही दिन पछाडि यहाँ नीति तथा कार्यक्रम आउँदैछ र बजेट भाषण हुँदैछ। त्यो बजेटले सब सर्वसाधारण जनताको पक्षमा र गरिबभन्दा गरिब पक्षमा त्यसले काम गर्छ कि गर्दैन भन्ने पनि हामीले हेरेर बाँकी छ। अब बजेट आउँदैछ, बजेटमा कम्तीमा पनि जनताको जनजीविकाको सवालमा, उद्योग धन्दा कल कारखानाको सवालमा र कृषि प्रणालीमा र नेपालका सुधारिएका सुधार्न पर्ने कुराहरूमा सम्पूर्ण काम गर्न सकोस् भन्ने पनि हामी त्यो बारेमा कामना गर्न चाहन्छौँ। नेपाल सरकार साँच्चीकै यति जनताको पक्षमा काम गर्न चाहन्छ भने पहाडका दूरदराजदेखि सहरका गरिबहरूका पनि कुराहरूमा ध्यान दियोस् भन्ने पनि भन्न चाहन्छु। म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी फेरि यस्ता यस्ता भिडियो लिएर आउने बाचा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।